र लिडर सरहरू र डुबेलबाट लगायत टाढाबाट पाल्नुभएका सम्पूर्ण लिडर सरहरूलाई मेरो तर्फबाट नमस्कार र कम्पनी सिस्टम अनुसार सपोर्ट गर्नुहोला। Good morning DXN, good morning DXN, धन्यवाद। र सम्पूर्ण लिडर सरहरू उपस्थित भइदिनु भएको छ र हाम्रो एउटा विशेष प्रोग्राम जुन भइरहेको छ जसमा टाढा टाढाबाट पाल्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मेरो नाम टिकाराम मोदी छेत्री, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज। र आजको यस कार्यक्रममा मलाई केही स्लाइडहरू एउटा जुन देखाउने अवसर दिनुभएको छ, यसको लागि हाम्रा आजका कार्यक्रम सञ्चालक हुनुहुन्छ रिद्धि बराइली, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँले पनि धन्यवाद दिनुहोला। Good morning DXN, good morning. आवाज अलिक नआएको जस्तो छ है, बिरामी अहिले चाहिएको हो कि। र आज यस डिएक्सन नेपाली सेमिनार पनि मैले कम्पनीको प्रोफाइल बनाएको छु र हामीले जुन विगतमा जुन हामीले अफिसमा गर्ने गरेको थियौँ त्यही हिसाबले नै हामीले सेमिनार गरेका छौँ यसमा होइन। पहिलो चरण, दोस्रो चरण र हामीले यसरी गरेका छौँ र जसमा पनि मैले त्यही अनुसार मैले एउटा आफ्नो कम्पनीको प्रोफाइल यसमा मैले बनाएको छु। यसमा अलिकति केही बिजनेस पनि समेटिएको छ, स्वीकार्नु होला। Good morning DXN, good morning. र आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर एउटा आफ्नो एउटा मन मस्ती, एउटा आफ्नो बिजनेसलाई अगाडि बढाउने अवसर सबैलाई मिलोस् र सबैको एउटा चाहना सफलता हो, सबैजनाको सफलता सिएसम्म पुगोस् भन्ने मेरो एउटा अग्रिम शुभकामना पनि छ। यहाँ भनिएको छ good morning DXN. Good morning DXN भनेको के हो? हामीले बिहानी समयलाई हामीले गुड मर्निङ भन्ने गर्छौँ होइन, तर डिएक्सन कम्पनीमा बिहान साँझ जति बेला पनि हामीले गुड मर्निङ भन्ने गर्छौँ। किन भन्दाखेरि हाम्रो जिन्दगीको बिहानीलाई यसले टार्गेट गरेको हुनाले हामीले यसलाई गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ है। हाम्रो जिन्दगी के हो? डिएक्सनबाट सिस्टमबाट हामीले के लाइफ पाउन सक्छौँ, हामीले यसबाट के के कुरा पाउन सक्छौँ जीवनको लागि, त्यो हाम्रो लाइफलाई टार्गेट गरेको हुनाले हामीले यसलाई गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ, जुन बिहान साँझ राति जति बेला पनि हामीले गर्न सक्छौँ होइन। डिएक्सनमा यहाँहरूलाई स्वागत छ, सम्पूर्ण उपस्थित लिडर सरहरूलाई डिएक्सनमा स्वागत छ, आइदिनु भएको छ र एउटा प्रोग्रामलाई हेरिदिनु भएको छ। कृपया मोबाइल फोन शान्त राखिदिनु होला, मोबाइल फोन शान्त छैन भने शान्त राखिदिनु होला, किनभने तपाईँको वरपर साथीलाई डिस्टर्ब पनि हुनसक्छ। डिएक्सन स्वास्थ्य, समृद्धि र खुसीको बाटो होइन। हामीले हरेक कुरा संसारमा पाइने चारवटा कुरामध्ये तीनवटा कुरा हामीले डिएक्सनबाट पाउन सक्छौँ, त्यो हो स्वास्थ्य, समृद्धि र खुसी होइन, जुन हामीले डिएक्सन सिस्टमबाट पाउन सक्छौँ र पाइरहेका छौँ। हामीले धेरै अग्रणी लिडरहरूले पाइसक्नु भएको छ र हामीले पनि पाउन सक्छौँ। यसमा यदि कोसिस गरेमा हामीले यसबाट पाउन सक्छौँ होइन। स्वास्थ्य एउटा एकदम इम्पोर्टेन्ट हो, अर्को तपाईँको समृद्धि जसको लागि हामी यहाँ गल्फ कन्ट्री आएका छौँ होइन, र अर्को कुरा खुसी, यो तिनवटा कुरा हामीले यसबाट पाउन सक्छौँ होइन। यहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका संस्थापक डाक्टर लिम्सुजेन, उहाँलाई एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँ इन्डियाको एउटा टेक्नोलोजीबाट उहाँले ग्रेजुएसन गर्नुभएको छ भने ज्ञानोत्तरमा र मानव स्वास्थ्य सम्बन्धमा 1983देखि अनुसन्धान गर्नुभएको छ होइन। उहाँले एउटा इन्डियाको टेक्नोलोजीबाट उहाँले विद्यावारिधि गर्नुभएको छ भने उहाँले 1983मा रातो च्याउ र मानव स्वास्थ्यको के सम्बन्ध छ त्यसको बारेमा उहाँले बताउनु भएको छ र हाम्रो मानव स्वास्थ्यको लागि रातो च्याउ के कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा यसको सम्बन्धको बारेमा उहाँले अनुसन्धान सुरु गर्नुभएको भने होलिस्टिक मेडिसिनमा सन् 1997मा विद्यावारिधि प्राप्त। होलिस्टिक मेडिसिन भनेको के हो? हाम्रो एउटा whole body. Good morning, good morning DXN, good morning. Whole बडीको लागि दबाईले एउटा अङ्गको लागि काम गर्छ भने डिएक्सनको प्रोडक्ट भनेको एउटा होलिस्टिक मेडिसिन किन भनिन्छ भन्दाखेरि हाम्रो होल शरीरको लागि जे पनि समस्याको लागि यसले हल गर्न सक्छ, यसले ठिक गर्न सक्छ।
हामी यसलाई होलिस्टिक मेडिसिन भन्ने गर्छौँ। कृपया हल्ला भइरहेको छ, कृपया शान्त बसिदिनु होला, हल्ला भइरहेको छ है। र त्यसै गरी 2002मा वैकल्पिक उपचार पद्धतिमा डक्टरेटको उपाधिबाट विभूषित है। 2002मा उहाँले एउटा वैकल्पिक एउटा उपचार पद्धतिको डक्टरेटको उपाधिबाट विभूषित हुनुभएको छ भनेको एउटा हामीले जुन प्रयोग गरिरहेका छौँ केमिकल, तपाईँको एउटा अङ्ग्रेजी दबाई, कुनै पनि आयुर्वेदिक, त्यसले हुन नसकेको कुरालाई यसले गर्न ठिक गर्न सक्छ भन्ने कुरामा एउटा वैकल्पिक उपचार पद्धतिको रूपमा हामीले रातो च्याउलाई हामीले भन्ने गरेका छौँ है। त्यसै गरी 2002मा सहशताब्दी पुरस्कार र अल्बर्ट स्विट्जर पुरस्कारबाट सम्मानित है। 2002मा उहाँले अल्बर्ट स्विट्जर पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ उहाँ होइन। त्यसै गरी 2005मा दातो पुरस्कारबाट सम्मानित। दातो पुरस्कार भनेको के हो? हरेक 100 वर्षमा दिने पुरस्कार जुन मलेसिया सरकारबाट मिलेको छ, त्यो हाम्रो डिएक्सन कम्पनीले प्राप्त गरेको छ, त्यो हो दातो पुरस्कार है। कम्पनीको लोगो, यो हाम्रो डिएक्सन कम्पनीको लोगो छ। धेरै व्यक्तिलाई थाहा छैन कि यो कम्पनीको यसको लोगोको अर्थ के हो, यसमा यसको होइन उद्देश्य के हो, त्यो कुरा हामीले बुझ्न जरुरी छ। रातो भनेको उदयमान सूर्य, सकारात्मक सोचाइ, एउटा बिहान उदाएको सूर्य जस्तै हामी सकारात्मक भएर अगाडि बढ्नुपर्छ डिएक्सनमा, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ है। हाम्रो व्यवहारमा सकारात्मक हुनु पर्यो हामीले है। अर्को कुरा जीवनताको उन्नति। हाम्रो जीवन के एउटा लगाएको बिरुवा जस्तै एउटा हामीले होइन, त्यस्तै हाम्रो एउटा जिन्दगीको एउटा डेभलप कसरी गर्ने, विकास कसरी गर्ने, त्यसको बारेमा हामीले यसबाट हाम्रो जीवनको उन्नति गर्न सक्छौँ त्यो डिएक्सन कम्पनीको सिस्टमबाट। अर्को निलो पानी कम्पनी प्रगतिको आधार। डिएक्सन कम्पनी एउटा विश्वभरि फैलिएको छ, एउटा समुद्र जस्तै छ। तपाईँ हरेक कन्ट्रीमा जान सक्नुहुन्छ, कुनै पनि कन्ट्रीमा तपाईँले गर्न सक्नुहुन्छ। त्यो यसलाई पानीको कम्पनी प्रगति आधार भनेको पानी जस्तै फैलिएको छ विश्वभरि है। ड्याक्सन भनेको एउटा चाइनिज भाषामा ड्याक्सन भन्ने गरिन्छ भने यसको अर्थ विश्वास है। विश्वासभन्दा ठुलो संसारमा केही छैन, केही छैन। विश्वासभन्दा
सायद लाग्दछ, सायद त्यस्तै हुन्छ होला भएको।
हेलो, आवाज आइरहेछ?
यस।
विश्वासभन्दा ठुलो कुराहरू केही छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। त्यो संसार विश्वासमा अडिएको हुनाले यसको अर्थ हुन्छ ड्याक्सनको अर्थ विश्वास है। कम्पनीको फ्याक्ट्री, हाम्रो यो डिएक्सन कम्पनीको फ्याक्ट्री हो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ हेड अफिसमाथि पहिलोमा, त्यसपछि दोस्रो, तेस्रो, चौथो, त्यहाँ तपाईँको त्यहाँ यो कम्पनीको फ्याक्ट्री है, डिएक्सन कम्पनीको फ्याक्ट्री हो। यदि कोही त्यहाँ मलेसियामा गएर आउनुभएको छ भने उहाँले थाहा पाउन सक्नुहुन्छ र हामी पनि पछि एउटा टुरमा एउटा जाने अवसर पायो भने हामीले पनि यो देख्न पाउनेछौँ है। कम्पनीले मान्यता प्राप्त सर्टिफिकेटहरू, डिएक्सन कम्पनी जस्तै एउटा नेटवर्किङ कम्पनी त छात्र छात्री छ, विश्वभरि छ, एउटा च्याउ मरेको जस्तै छ। हामीले यो कुरा बुझ्न जरुरी छ कि यो कम्पनी कस्तो छ भनेर यसको प्रमाण प्रुफ हामीलाई चाहिन्छ।
बाटो सिधै।
मेरो कम्पनी कस्तो छ भन्ने कुरा मैले राम्रो छ भनेर हुँदैन, एउटा प्रुफ प्रमाणहरू चाहिन्छ। जस अनुसार हामीले यो हामीसँग डिएक्सन कम्पनीको प्रुफ प्रमाण छ, GMP good manufacturing practice minister of health मलेसियाबाट, अर्को छ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन सिङ्गापुरबाट, र अर्को थेरापेटिक गुड एडमिनिस्ट्रेसन अस्ट्रेलियाबाट, र international standard organisation. Good morning. यो हाम्रो डिएक्सन कम्पनीको प्रमाणपत्रहरू है। यसले प्रुफ गर्छ कि डिएक्सन कम्पनी एउटा वर्ल्डमा टप कम्पनी हो भनेर हामीले बुझ्न सक्छौँ है। कुनै पनि तपाईँको हाई लेभलका व्यक्तिहरूलाई होइन, भिआइपी पर्सनहरूलाई पनि यो तपाईँले सर्टिफिकेटको आधारमा तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ है। अर्को छ DXN global ranking. DXN company जस्तै धेरै कम्पनी छन् र एउटा ग्लोबल ऱ्याङ्किङ के छ यसमा भन्नाले 2009मा 40 स्थानमा थियो हाम्रो कम्पनी है। एउटा डाइरेक्ट सेलिङमा 100 टप कम्पनी छन् विश्वभरिको, जसमा हाम्रो कम्पनी 2009मा 40 स्थानमा थियो। त्यसपछि 2011मा 28 स्थानमा, त्यसपछि 2014मा 25 स्थानमा, 2015मा 24, 2016मा 24 र 2017मा।
नम्बरमा हाम्रो डिएक्सन कम्पनी छ है। ऐतिहासिक पृष्ठभूमि, यो रातो च्याउ के हो भन्दाखेरि धेरै व्यक्तिले यो च्याउ त मेरो घरमा पनि उम्रिन्छ, मेरो जङ्गलमा पनि छ भन्नुहुन्छ होइन। एउटा यसको प्रजाति धेरै प्रकारको छन् तपाईँको, जसमध्येमा डाक्टर लिम सुचिनले 38,000 प्रकारको च्याउ पत्ता लगाउनु भएको छ। त्यो 38,000 च्याउमा पनि एउटा तपाईँको 36,000 खान नहुने र 2,000 खान हुनेछ यसमा होइन, र 200 प्रकारको लाभदायक छ। त्यसबाट छान्दा छान्दा 200 प्रकारको एकदम राम्रो भएको पाइयो। र त्यसपछि त्यो 200बाट पनि एकदम उहाँले छानबिन गर्दा, रिसर्च गर्दाखेरि उहाँले 10 वर्षीय अनुसन्धानमा 6 प्रकारको एकदम महत्त्वपूर्ण एउटा च्याउहरू जुन पत्ता लगाउनु भएको छ, त्यो 6वटा मिलेर नै हाम्रो रातो च्याउको धुलो बनेको छ र त्यसबाट सम्पूर्ण प्रडक्ट्सहरू हामीले खाने गरेका छौँ है। त्यसमा धेरैभन्दा धेरै एन्टिअक्सिडेन्ट र तपाईँको औषधि गुण भएको यसमा प्रमाण पनि हामीसँग छ है। DXN business opportunity training, why DXN, DXN किन गर्ने? यति धेरै आउनु भएको छ यहाँ हाम्रा लिडर्सहरू, हामीले डिएक्सन किन गर्ने यो कुरा हामीले बुझेका छैनौँ है। डिएक्सन किन गर्ने, के को लागि गर्ने, यो कुरा हामीले एकदम बुझ्न जरुरी छ है। डिएक्सन हामीले किन गर्ने यो कुरा हामीले बुझ्न जरुरी छ। समयको स्वतन्त्रता होइन, समयको स्वतन्त्रता हामीलाई डिएक्सनबाट सफल भएपछि कुनै समय गर्नु चाहिँदैन हामीलाई र नोकरी पनि गर्नु पर्दैन हामीलाई, कुनै हामीले के गर्नु पर्दैन होइन। आर्थिक स्वतन्त्रता, आर्थिक भनेको एउटा पैसाको कुरा होइन, स्वतन्त्र एउटा हिसाबले हामीले नेपालमै बसी बसी यो सिस्टमबाट पनि आर्थिक स्वतन्त्रता पनि प्राप्त गर्न सक्छौँ है। स्वस्थ जीवन, धेरै मान्छेहरू यहाँबाट कमाए कमाए नेपाल गएपछि सबै पैसा डाक्टरको एटिएममा फालेको हुन्छौँ हामीले होइन। के फाइदा भयो? यदि स्वास्थ्य छैन भने तपाईँले कुनै कम्पनी पनि काम गर्न सक्नुहुन्न तपाईँले है। त्यो हामीले स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ र स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। अर्को निजी बिजनेस, त्यो हाम्रो निजी बिजनेस हो, यो कसैको पार्टनरसिप पनि होइन, कसैको ऊ पनि होइन, यो एउटा निजी बिजनेस, तपाईँको बिजनेस तपाईँसँग छ, मेरो बिजनेस मसँग छ, सबै कुरा हामीले यो निजी बिजनेस हो भन्ने कुरा हामी बुझ्नुपर्छ। यो न अपलाइनको लागि हो, न डाउनलाइनको लागि हो, न कुनै अरूको लागि, यो अरूको लागि गर्ने होइन। धेरै व्यक्तिले भन्नुहुन्छ म जोइन हुन्छु तपाईँको लागि है, त्यो होइन, त्यो डिएक्सन तपाईँको लागि है। अर्को सुनौलो भविष्य भनेको के हो? हाम्रो एउटा सुनौलो भविष्य, राम्रो एउटा सुनहरा भविष्य हामीलाई चाहिन्छ, जो कोहीले पनि सोचेको हुँदैन, सोचे जस्तो हुँदैन। तर हामीले यो क्षेत्रबाट कोसिस गर्न सक्छौँ। न पढाइ चाहिन्छ, न लगानी चाहिन्छ हामीलाई, हामीलाई केही पनि जरुरी पर्दैन, मात्र हामीलाई मेहनत गरौँ र डिएक्सन कम्पनीलाई हामीले विश्वास गरौँ है। नोकरीको स्वतन्त्रता, अहिले हामीहरू नोकरी गरिरहेका छौँ यहाँ नेपालमा होस्, तपाईँको कुनै पनि नोकरी गर्नुभएको छ, बिहानदेखि साँझसम्म तपाईँले नोकरी गर्नुभएको छैन होइन। र अर्को कुरा, हामी यहाँ इम्प्लोइ भएर काम गरिरहेका छौँ, नोकरी गरिरहेका छौँ हामीले, यो हामीलाई फ्रिडम छैन, छ एउटा फ्राइडे मात्रै छुट्टी मिल्छ, त्यो फ्राइडे पनि कतिलाई त मिल्दै मिल्दैन। त्यो हामीले योबाट फ्रिडम पाउनको लागि हामीले डिएक्सन सिस्टममा सफल हामीलाई हुनैपर्छ है। उच्च सम्मान, र हिजो कम्पनीमा कोहीले नचिन्ने व्यक्तिलाई आज सारा पूर्वदेखि पश्चिमसम्मका नेपालीहरू छन् यहाँ, सबैले चिनेका छन्, एउटा सबैले सम्मान हुन्छ। एउटा पूजाई कार्यक्रम होस्, चाहे कुनै डायमन्ड सम्मान होस्, एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा मान सम्मान पनि हामीले यसबाट पाउँछौँ होइन। चिन्ता रहित जीवन भनेको बिना चिन्ता तपाईँसँग स्वास्थ्य छ, तपाईँसँग पैसा पनि छ, तपाईँलाई खुसी पाउनुहुन्छ भने बिना चिन्ता तपाईँको चिन्ता रहित तपाईँको जीवन हुन्छ, एउटा खुसीको जीवन है। तपाईँसँग पैसा पनि छ, स्वास्थ्य छ भने तपाईँलाई खुसीको जीवन हुन्छ, एउटा चिन्ता रहितको दिन्छ, तपाईँलाई कुनै टेन्सनहरू पनि आउँदैन है। विदेश यात्रा भनेको के हो? हामी विदेश जान, हामी घुम्नको लागि हाम्रो क्षमता छ छैन, तर डिएक्सन कम्पनीमा एक रुपियाँ नलगाएर पनि हामी डिएक्सन सिस्टमबाट टिएसआइपीबाट हरेक कन्ट्री घुम्न जान पाउँछौँ है, त्यो पनि फ्यामिलीको साथमा हामीले है। व्यक्तित्व विकास, हिजो बोल्न नजान्ने मान्छेहरू छन्, आज सिकेको छ कसरी बोल्नुपर्छ, आज मान्छेहरूलाई कसरी रिक्वेस्ट गर्ने, रेस्पेक्ट गर्ने, सम्मान गर्ने कुरा हामीले पनि यहाँ सिकेका छौँ होइन। यो कुरा हामीले डिएक्सनले हामीलाई सिकाएको छ र हामीले पनि सिकिरहेका छौँ र सिकेका पनि छौँ होइन। डिएक्सनमा सफलता पाउन हामीले के चाहिन्छ? अब आयो म 2 वर्ष लागे, 3 वर्ष भयो, 4 वर्ष भयो, तर सफलता भएन।
विश्वासको कमीको विश्वास छैन आफैलाई त अरूलाई के गर्नुहुन्छ तपाईँले? पहिला आफूले विश्वास गर्नुहोस् कि डिएक्सन कम्पनी कस्तो हो र हामीले कसरी चल्नुपर्छ, यो कुरालाई हामीले विश्वास गर्न जरुरी छ होइन। सकारात्मक सोच, सकारात्मक सोच भनेको के हो? मानिसहरू मिठो बोल्दैमा, राम्रो कपडा लाउँदैमा सकारात्मक हुँदैन। किनभने मान्छे राम्रो होस् नराम्रो होस् त्यसको बोली सकारात्मक हुनु जरुरी छ। तर धेरै व्यक्तिहरू सकारात्मक हुँदैनन्, बाहिर मात्रै देख्ने राम्रो, भित्र खोक्रो भएको हुन्छन्। तर त्यो भन्ने डिएक्सनमा लागु हुँदैन। डिएक्सनमा सकारात्मक हुन जरुरी छ। हामीले त्यो सकारात्मक भनेको भित्रीबाट आउनुपर्छ तपाईँले, तब तपाईँ डिएक्सनमा सफलता पाउन सक्नुहुन्छ तपाईँले। हेलो, अर्को कुरा लगनशीलता, मेहनती। हामीले मेहनत गरेका छैनौँ। बिहान फ्राइडे छन्, आज 12 बजे उठेका छन्, कोही कोही 1 बजे उठेका छन्। हामीले मेहनतै गरेको छैन भने कसरी सफलता पाउने? हामीले मेहनत गर्नु जरुरी छ। हामीलाई लगनशीलता पनि हामीलाई हुन जरुरी छ हामीलाई होइन। हामीले नचाहिने कुरामा धेरै मेहनत गरेका हुन्छौँ हामीले, तर चाहिने कुरामा हामीले मेहनत गर्दैनौँ। किन? हाम्रो मन इच्छा अनुसार हो नि। हाम्रो मन इच्छा नै छैन भने हामीले केही पनि गर्न सक्दैनौँ, चाहे डिएक्सन हो चाहे कुनै पनि अरू क्षेत्र हो तपाईँले होइन। अर्को कुरा निरन्तरता। अहिले डिएक्सन कम्पनीको यहाँ सिस्टममा के परिवर्तन भएको छ अहिले? तपाईँ हामीले ब्रान्चमा प्रोग्राम हुँदैन, अरू बाँकी त भइरहेछ नि, पिबी पाइरहनु भएको छ, तपाईँको बिजनेस चलिरहनु भएको छ। तपाईँको बिजनेस ब्रान्चले गर्ने होइन, तपाईँको बिजनेस भनेको तपाईँले नै गर्ने हो। त्यो हामीले निरन्तरता दिउँ। र अर्को असल सङ्गत, राम्रो सङ्गत गर्नुहोस्। राम्रो सङ्गत भनेको के हो? राम्रो साथीको लागि राम्रो हुनुहुन्छ, नराम्रो लागि नराम्रो साथीसँग लाग्नुभयो भने नराम्रो हुन्छ। गुन्डासँग लाग्यो भने तपाईँ गुन्डा हुनुहुन्छ, चोरसँग लाग्यो भने चोर हुनुहुन्छ, तपाईँ एउटा प्रोफेसरसँग लाग्यो भने प्रोफेसर हुनुहुन्छ, नेतासँग लाग्यो नेता हुनुहुन्छ, डिएक्सनसँग लाग्यो भने तपाईँ लिडरसँग लाग्यो तपाईँ डिएक्सनकै लिडर हुनुहुन्छ है। सो हामीले असल सङ्गत भनेको को राम्रो व्यक्ति छ त्यो व्यक्तिलाई हामीले त्यो व्यक्तिसँग सङ्गत गर्दा हामीले त्यो ठाउँमा सफलता पाउन हामीले सक्छौँ है। अब आयो how to get respect in your field and impress each others. अब हामीले कुनै पनि व्यक्तिलाई हामीले रेस्पेक्टै गर्दैन त कसले गर्छ रेस्पेक्ट तपाईँलाई? तपाईँले रेस्पेक्ट गर्नुहुन्न भने तपाईँ जति सुकै ठुलो पोस्टमा भए तपाईँलाई पनि कसैले हेर्दैन। अहिलेको इन्भाइरोमेन्टल भनेको यो हो, हामीले बुझ्न जरुरी छ। र तपाईँले एक अर्काप्रति कसरी खुसी बनाउने, अरूलाई कसरी खुसी बनाउने, हामीले हरेक व्यक्तिलाई हेर्नु यहाँ देखाइएको छ चित्रमा, यहाँ गर्नुहुन्छ है, मैले पनि गरिदिने क्या हो। हामीले जरुरी छ एउटा नेपालीमा एउटा रेस्पेक्ट गर्ने कुरा हेर्नु देखाइएको छ यहाँ राजनीतिक हिसाबले तपाईँको यहाँ सबै फरक तरिकाले हेर्नु, एउटाले हात मिलाइरहेको छ, एउटाले घोप्टो परिरहेको छ, त्यो भएन एउटा होइन। र हरेक व्यक्ति एउटा आएपछि हामीले उनीहरूलाई इम्प्रेसिभ गर्नको लागि उनीहरूलाई रेस्पेक्ट गर्नु जरुरी छ हामीलाई। यो रेस्पेक्ट हामीले गर्दा उनीहरूले पनि एउटा रेस्पेक्ट गर्छन् र उनीहरूले पनि एउटा विश्वास गर्छन् हामीलाई होइन। यो कुरा हामीले लागू गर्नुपर्छ। तर यहाँ त अलिकति शरम मान्नुहुन्छ, यसलाई किन नमस्ते गर्ने, यो को हो र भन्ने एउटा भावना हुन्छ। त्यो भावनाले गर्दा हामी पछाडि पर्छौँ है। अर्को छ यहाँ नयाँ मान्छे आएपछि एउटा हामीलाई चिया कफी पिलाउनु पर्यो उनीहरूलाई। अब कहिले कफी खाएको छैन, एक पुरिया कफी हालिदिन्छ बिना चिनी, त्यो पनि खान्छ। सोध्नुहोस् कि के खानुहुन्छ तपाईँले, सोध्नु भएको छ? तपाईँले इच्छा लागेको चिज उहाँले खानुहुन्छ? खानुहुन्न। दुध कफी खाने, कोकोची खाने, तपाईँले सेरेल खाने, पहिला सोध्नुहोस् चिनी खाने कि नखाने। तपाईँले कालो कफी राम्रो भन्दैमा नयाँ व्यक्तिलाई थाहा छैन कालो कफी कस्तो छ के हो भन्ने कुरा। त्यो हामीले उहाँको लागि सुरुमा हामीले चिया पानको सुरुवात गर्नुपर्छ हामीले कफीबाट, टीबाट होइन। त्यस्तै बसेपछि कुराकानी गर्नुहोस्, वार्ता गर्नुहोस्। धेरै व्यक्तिले टेबलमा राखेर नयाँ मान्छे ल्यायो, आफू भाग्यो यतातिर है, उता गयो उता गयो, उसले हेरिरहन्छ यतातिर, उठेर गइहाल्छ। कुरा गर्नुहोस् कि तपाईँ के कारणले आउनुभएको, यहाँ किन आउनुभएको त्यो बुझ्नुहोस्। यो नभन्नुहोस् कि त्यहाँ बस्न पाएको छैन, हामीले 38,000 च्याउ, यो डायमन्ड बन्यो, यो क्राउन डायमन्ड बन्यो, यो हामीलाई जरुरी छैन। नयाँ व्यक्तिलाई हामीले सोध्नुहोस् कि तपाईँ के कारणले के कारणले आउनुभएको छ, तपाईँको इच्छा के छ डिएक्सनप्रति, तपाईँलाई यो कुरा हामीले सोध्नुपर्छ पहिला है। यहाँ भनेको छ me and my best friend don't impress people. अब यहाँ भनेको छ म र मेरो फ्रेन्डहरू होइन, इम्प्रेसिभ भएको भने एउटा खुसी नै बनाएको छैन भने यिनीहरू के हुन्छ, लाग्छ बाटोतिर। धेरै यस्तै छ, हामीले मान्छे पाएर पनि उनलाई इम्प्रेसिभ गर्न सकेका छैनौँ। यहाँ धेरै लिडरहरूमा कमी कमजोरी छ। म यो भन्दिनँ कि मेरो कमी कमजोरी छैन भन्न सक्दिनँ। कसैको पनि एउटा नयाँ व्यक्तिलाई हामीले जुन हिसाबले आउनुभएको छ उनीहरूलाई लो सेलरीमा एउटा कम प्रडक्ट एउटा हामीले म एउटा गुणस्तरको बारेमा जानकारी दिन सक्यो भने हामीले उनीहरूलाई इम्प्रेसिभ गर्न सक्छौँ। नत्र भने यो तिनवटा हिँड्ने जस्तै हामी हेरिरहन्छौँ, यिनीहरू हिँडिरहन्छन् है। किन 250 भनेपछि तर्सिहाल्छन् मान्छे होइन। त्यो एउटा यति सानो मसरुम पाउडरलाई 190 200 भनेपछि मान्छे भागिहाल्छ, एक महिनाको खाना पुग्छ भनेर। त्यो हामीले सबभन्दा पहिला उनीहरूको मनको कुरा बुझ्नुपर्छ है। Create DXN business card, DXN business card कतिजनासँग छ? हात उठाउनु कृपया। 4जना 5जना जम्मा, अरू बाँकीसँग छैन? धन्यवाद। हामीसँग बिजनेस कार्ड छैन भने कसरी बिजनेस गर्ने? यो बिजनेस कार्ड हामीले देखाउनु, एउटा बिजनेस कार्डको भरले चिन्ने नचिनेको मान्छेले आफै जोइन भएको छ हामीहरूको कार्डबाट भनेपछि बिजनेस कार्डको फाइदा के? वेबसाइटहरू छ, पढे लेखेको मान्छेलाई वेबसाइटहरू छ, यसमा हरेक कुरा डिएक्सनको बारेमा छ, फोन नम्बर छ, जिमेल छ, सबै कुरा हुन्छ यसमा। यो बनाउने कन्जुसी गर्नुहुन्छ भने बिजनेस तपाईँले गर्न सक्नुहुन्न। 125 रियाल तपाईँको 150 रियालमा यो तपाईँको बिजनेस कार्ड पाइन्छ होइन। तपाईँले बनाउन जरुरी छ र त्यो तपाईँले बाँडिदिनु सबै साथीभाइलाई। My dream for freedom, अब भन्छ मेरो सपना भनेको एउटा फ्रिडमको लागि, स्वतन्त्रताको लागि है। हरेक व्यक्ति स्वतन्त्रता चाहन्छ तर उनीहरूले सक्दैन होइन। हामी अझै गर्भमा बसिरहेका छौँ, कहिले स्वतन्त्र भएर जाने हामी, फ्रिडम भएर जाने हामी? सधैँ हाम्रो जिन्दगी यही बित्ने हो। केही गरौँ, एउटा तपाईँसँग एजुकेसन छैन, तपाईँसँग पैसा छैन, डिएक्सन छ नि, डिएक्सनबाट तपाईँले अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले फ्रिडम पनि पाउन सक्नुहुन्छ, टाइम फ्रिडम, एउटा तपाईँले हेल्थ, वेल्थ, ह्याप्पिनेस होइन, सबै कुरा तपाईँले पाउन सक्नुहुन्छ है। मानिसहरू निराश हुनुको कारण के हो? मानिसहरू धेरै निराश हुन्छन्। यो मेरो मान्छेले कामै गरेन है, यसले काम गरेन, अस्ति जोइन गरेको थोरै काम गरेन, किन काम गरेन, किन निराश भयो भन्ने कुरा चाहिँ हामी बुझ्नु पऱ्यो नि। हामीले यो नेटवर्कको मार्केटिङ हो, यो डिएक्सन भनेको एउटा सञ्जाल व्यवसाय हो, यो हामीले कुरा बुझ्न जरुरी छ। र यसमा सुरुमा के हो बुझेको छैन मान्छेहरूले, डिएक्सनमा जाऊ भन्दैछ, जोइन भएको छ, प्रोडक्ट खाएको छ, के गर्ने हो थाहा छैन, अगाडि कसरी बढ्ने हो थाहा छैन। हामीले यो डिएक्सनको नेटवर्क मार्केटिङको डिएक्सन यो कुरा हामीले बुझ्नुपर्छ कि यसको सिस्टम प्रोफाइल बाहेक सबै कुरा हामीले बुझ्न जरुरी छ। र अर्को यहाँ चारवटा बाटो छ। अब के गर्ने? मोबाइल दोकान गर्ने कि कम्पनी नोकरी गर्ने कि डिएक्सन गर्ने कि केही कामै नगर्ने कि घर घर बस्ने कि? पाँचवटा चारवटा बाटो छ तपाईँलाई होइन। यो पाँचवटा बाटोमा कुन बाटो सही छ त्यो तपाईँले चोइस गर्न सक्नुपर्छ है। चोइस गर्न सक्नु भएन भने तपाईँ पाँचवटा बाटोमा हिँड्न सक्नुहुन्न एकैचोटि, एउटा बाटो मात्रै। यदि कुन सही लाग्छ तपाईँलाई त्यही अनुसार तपाईँले हिँड्नुपर्छ। अर्को यहाँ सेलरी, डिएक्सनमा सेलरी आयो भनेर फेसबुकमा आइरहन्छ, तपाईँलाई थाहा छैन होइन। 7-8 तारिकमा सेलरी आयो भने सबैजना खुसी हुन्छन्, तर धेरै व्यक्ति निराश हुन्छन्। किन? सेलरी नै आउँदैन, बिजनेस छैन, बिजनेस गर्नुहुन्न। नयाँ व्यक्तिलाई स्टार रुबी भएर पनि 200-400 आएन भने मान्छे निराश हुन्छ कि मेरो पैसा आउँदैन, पैसा मात्र किन खर्च गर्ने भन्ने एउटा मनमा भावना हुन्छ। त्यो हामीले उनीहरूको बिजनेस कसरी बढाउने, एउटा सेलरी कसरी पाउन सक्ने, यो कुरा पनि हामीले उनीहरूलाई सिकाउनुपर्छ होइन। आत्मविश्वास कमी, कम्पनीको बारेमा राम्रोसँग जानकारी नहुनु, उत्पादकहरू प्रयोग नगर्नु। Good morning, good morning DXN, DXN. Mushroom powder खाने कतिजना हुन्छ अहिले? सबैजना? धेरै धेरै धन्यवाद छ। तपाईँहरूले उत्पादन खानु सेवन गर्नुहुन्न भने तपाईँले केही जानकारी नै हुँदैन, के भन्नुहुन्छ तपाईँले होइन? तपाईँले मसरुम खानु भएको छैन भने अर्को व्यक्तिलाई कसरी जानकारी गराउन सक्नुहुन्छ? उत्पादनको प्रयोग गरौँ, कुन कम्पनी सही गलत छुट्याउन सक्नु र समयको सही सदुपयोग गर्न सक्नु।
कम्पनी कुन राम्रो भनेर छुट्याउन नसकेको कारणले पनि हामी यसमा निराश भएका छौँ। र समयको सही सदुपयोग गरौँ। समय भनेको यति महत्त्वपूर्ण छ, समय भनेको पैसा हो। समयलाई हामीले सही सदुपयोग गरौँ, किनभने समय नै हाम्रो एउटा धन हो। त्यो हामीले समयलाई, टाइमलाई बर्बाद नगरौँ हामीले, होइन। नयाँ सदस्य जोइन गर्न नसक्नु साथै बोनस प्राप्त नहुन आदि अघि नै भनिसकेँ मैले। यो भने एउटा जोइन गर्न नसक्नु भने एउटा कुनै पनि डिएक्सनको बारेमा जानकारी नहुनु हो। जसले गर्दा तपाईँले नयाँ व्यक्तिलाई जोइन गर्न पनि सक्नुहुन्न। जबसम्म जीवित हुनुहुन्छ भरपुर आनन्दसँग बाँच्नुहोस्, मृत्युभन्दा अघि नै नमर्नुहोस्। यहाँ भनिएको छ जबसम्म तपाईँ जीवित हुनुहुन्छ एउटा आनन्दसँग बाँच्ने कोसिस गर्नुहोस्। एउटा राम्रो जीवन, राम्रो परिवारको साथमा तपाईँले जिउने कोसिस गर्नुहोस्। तपाईँले त्यो स्वास्थ्य नै धन हो। त्यो डिएक्सनमा तपाईँलाई अवसर छ है। डिएक्सनमा लगानी गरौँ। डिएक्सनको उत्पादनहरूमा डिएक्सनको उत्पादन एउटा अर्ग्यानिक छ भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँले थाहा पाएर पनि लगानी गर्नुहुन्न। आखिर तपाईँले बाहिरको प्रोडक्ट लिनुहुन्छ नि बकालाबाट, त्यो पनि पैसा पर्छ, त्यो सिस्टममा दिँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ है। त अर्को आफ्नो डाउनलाइनहरूको लागि पिपी नयाँ सदस्यहरूमा एउटा नयाँ सदस्य मिल्यो, एउटा तपाईँले पिपी गर्नु पऱ्यो, त्यसमा पनि हेल्प गर्नु पऱ्यो हामीले, होइन, त्यो पनि गर्नु पऱ्यो। र कार्यक्रममा डिएक्सनमा मिटिङ सेमिनार, लोकल बिओमा लिडरसिप कार्यक्रममा आफ्नो टिम समूहलाई मद्दत गरौँ। कोही आउन नसक्ने अवस्था छ, कसैलाई पैसाको समस्या छ, कसैलाई होइन ड्युटी समस्या छ, हरेक व्यक्तिलाई एउटा सहयोग गर्ने कोसिस गरौँ। अर्को छ आफ्नो घर परिवारमा लगानी गरौँ, जस्तै टुथपेस्ट, साबुन, कफी आदि। हामी यहाँ यति धेरै छौँ, घरमा कसैले पनि सामान युज गरेको छैन, पठाउनु भएको छ टुथपेस्ट, साबुन, कफी, तेल, हामीलाई स्याम्पो, लिपस्टिकदेखि लिएर सबै कुरा हामीले पाउँछ यहाँ। खै हामीले पठाएको घरमा त्यत्रो परिवार छन्, आफन्त मान्छे छन्, हामीले एउटा एउटा टुथपेस्ट दिँदा पनि हामीले बिजनेस पनि अगाडि बढ्न सक्छ र उनीहरूलाई स्वास्थ्य पनि बनाउन सकिन्छ है। त्यो स्वास्थ्यमा लगानी गरौँ, किनकि हाम्रो स्वास्थ्य अमूल्य छ। टाइम वेल स्पेन्ड, टाइमलाई सही सदुपयोग गर्न सक्नु हाम्रो सबभन्दा ठुलो भुल हो र सबभन्दा ठुलो गल्ती हो। टाइम हामीले समय एकदम महत्त्वपूर्ण छ। हामी धेरै पैसा कमाउन सक्छौँ तर धेरै समय पाउन सक्दैनौँ हामीले है। र समय बलवान छ, त्यसैले समयलाई सही तरिकाले खर्च गरौँ। अब समय एकदम बलियो छ, हामीले सही तरिकाले यसलाई सदुपयोग गरौँ। हामीले यहाँ दिएको छ मोबाइल, मोबाइल सबैको हातमा छ होइन। मोबाइल चलाउन टाइम छैन भन्ने कोही हुनुहुन्छ? सबैले टाइम छ है। फेसबुक त अहिले एकदम नम्बर वान परेछ। फेसबुक नभई त खाना पनि जाँदैन होला। धेरै व्यक्तिले बरु खाना पछि खान्छु, फेसबुक हेर्नुपर्छ है। अर्को मेसेन्जर, बिहानदेखि घोप्टो परेको छ मोबाइलमा, कोही साथी पनि चाहिएन, खाना पनि चाहिएन, पानी पनि चाहिएन, बसेको छ बसेको साथी नै चाहिँदैन अहिले होइन। मेसेन्जर चार्ज गर्दाखेरि त्यो मेसेन्जर। अर्को युट्युब, युट्युबमा रङ्गी बिरङ्गी राम्रा राम्रा गानाहरू, डान्सहरू, अहिले चुट्किलाहरू, कार्टुनहरू, भिडियोहरू विभिन्न किसिमका आउँछन्। अब यो फेसबुकबाट हामीले डिएक्सनको बारेमा हामीले फाइदा गर्न सक्छौँ समय लगायो भने। यदि तपाईँको इच्छा भएमा तपाईँले फेसबुकबाट धेरै साथीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँसँग लगभग 1देखि लिएर 4900सम्म तपाईँको हुनसक्छ कसैको है। फेसबुक साथी रिक्वेस्ट गर्न सक्नुहुन्छ। अर्को कुरा फेसबुकबाट पनि साथीभाइलाई च्याटिङ गरेर उनीहरूलाई डिएक्सनको बारे जानकारी दिन सक्नुहुन्छ नि। खालि लभको मात्रै, बिहाको मात्रै, भेटौँ मात्रै भन्ने, घुमाउँ जाउँ भन्ने मात्रै होइन। हामीले हरेक कुरा न्युजहरू कुरा फेसबुकबाट हुन्छ, न्युज हुन्छ, भिडियो हुन्छ, हरेक कुरा जानकारी हुन्छ अन्तर्राष्ट्रिय स्तरमा, देश विदेशको होइन। अब मेसेन्जर पनि हामीले हरेक व्यक्तिले युट्युबदेखि लिएर गुगलदेखि लिएर हरेक चिजमा मिल्ने कुरा हामीले मेसेन्जरमा उनीहरूलाई जानकारी दिन सक्छौँ हामीले होइन। युट्युब भनेको एउटा एकदम महत्त्वपूर्ण, अघि नै भनिसकेँ, युट्युबमा हामीसँग डिएक्सनको भिडियोहरू थुप्रो छ। भिडियो हेर्नुभयो भने डेली एउटा भिडियो हेर्नुभयो भने तपाईँलाई पनि अगाडि बढ्नलाई धेरै मद्दत मिल्छ तपाईँलाई है। र युट्युबमा पनि समय बर्बाद गऱ्यो भने हामीले केही पनि अगाडि बढ्न सक्दैनौँ। इन्स्टाग्राम, टिभी यहाँ दिएको छ, यहाँ टिभी हेर्नु मजाले दिनभरि सुतेछ, बिहानदेखि सुत्दा आज फ्राइडे छ। धेरै जसो व्यक्ति सर आज प्रोग्राममा आउनु भन्दाखेरि हो मलाई त आज वहाँ जानुपर्ने छ भनेको छ, रुममा जाँदा अर्को साथीलाई सुतेछ भनेर भनिन्छ है त्यही फोनमै।
भनेपछि बिहानदेखि साँझसम्म सुतेको छ, टिभी हेरेको छ, टाइम बर्बाद थियो। टाइमलाई सदुपयोग गरौँ हामीले। अर्को कुरा यहाँ phone, girlfriend boyfriend, girlfriend boyfriend छ, सबैको हुन्छ र बनाउनु पनि पर्छ, चाहिन्छ पनि। एउटा आफ्नो मनको खुसी कुरा हामीले कसैलाई विरोध गर्न मिल्दैन। तर यसमा पनि हामीले 1 घन्टा 2 घन्टा नभएर दिनभरि कुरा गरे पनि हामी देखेका छौँ होइन। त्यसलाई अलिकति घटाएर डिएक्सनमा पनि कुराकानी गर्ने कोसिस गर्नुहोस् तपाईँको बोयफ्रेन्ड, तपाईँका गर्लफ्रेन्डसँग, र अगाडि एउटा जानकारीमूलक एउटा शिक्षा लिएर अगाडि बढ्ने कोसिस गरौँ हामीले है। त्यही भएर हामीले समयलाई सही सदुपयोग गरौँ यहाँ भनेर भनिएको छ है। यो social media marketing for networking business, यो सोसियल मिडिया एउटा हाम्रो नेटवर्किङ बिजनेसको लागि एउटा बजारीकरणको लागि एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस् यहाँ कति छन् यहाँ तपाईँको चिठी फोन, तपाईँको ट्विटर, फेसबुक लगायत होइन, मेसेन्जर थुप्रो छ यहाँ। यिनी के हो? सोसियल मिडिया मार्फत पनि हामीले हरेक कुरा जानकारी दिन सक्छौँ। हामीले माध्यम छ, तपाईँले भेट्न सक्नुहुन्न भने तपाईँले यो तपाईँको सोसियल मिडिया मार्फत पनि सबैलाई जानकारी तपाईँले दिन सक्नुहुन्छ। तर तपाईँले कोसिस नै गर्नुभएको छैन भने सफल हुन सक्दैन। त्यो हामीले यसलाई सही तरिकाले समयलाई सदुपयोग गरौँ। Good morning action, good morning. यहाँ दिएको छ नेटवर्क मार्केटिङ, यहाँ यतापट्टि छ डिएक्सन कम्पनीको, यतापट्टि छ तपाईँको एउटा होइन एउटा कन्स्ट्रक्सन कम्पनी या कुनै पनि अरू कुनै बाहिरको बिजनेस एउटा होइन टाढा बिजनेस तपाईँको छ। अब डिएक्सन कम्पनीमा हाते मालो गरेर एक एक गरेर हामी अगाडि बढ्न सक्छौँ होइन। तपाईँले अरूलाई पनि माथि लिन सक्नुहुन्छ र तपाईँले सँगसँगै लग्न सक्नुहुन्छ। यो डिएक्सन कम्पनीको तपाईँको एमएलएम कम्पनीको मार्केटिङ हो हेर्नुहोस् है। अब आयो यहाँ बाहिरको, यो बाहिर कम्पनीको तपाईँको मार्केटिङ प्लान चाहिँ हेर्नु तपाईँले। यहाँ यो लडे पनि कोही छैन बचाउनेवाला छ, कम्पनीमा लडे पनि कसले बचाउँछ? यहाँ तपाईँको लडेको छ, यताबाट माथि चढ्न सकेको छैन, यो भन्ने एउटा यसमा कुनै पनि जोखिम छ हामीलाई। डिएक्सनमा कुनै जोखिम छैन भने यसमा हरेक कुरा रिक्स छ। हामीले रिक्स लिएर हामीले काम गरेका छौँ। यहाँ कुनै बेला खुट्टा भाँचिन सक्छ, कुनै बेला करेन्ट लाएर हात टुटिन सक्छ, तपाईँको ज्यान पनि जान सक्छ। यहाँ हामीले गर्ल्फ कन्ट्रीमा इम्प्लोइमा हामी काम गरिरहेका छौँ। त्यो हामीले यो जोखिमबाट बच्नको लागि डिएक्सनमा यसरी हामी हातोमालो गरेर यो डिएक्सनको नेटवर्किङलाई हामीले अगाडि बढाउने कोसिस गरौँ। सफलता भनेको के हो? सफलता पाउनको लागि हामीले विश्वास गर्नुपर्छ कि म डिएक्सन यो गर्न सक्छु। सफलता कुनै पनि क्षेत्रमा हामीले पाउनको लागि म डिएक्सन गर्न सक्छु भनेर कतिजना हुन्छ हात उठाउनुहोस्। सबैले हो? होइन होला मेरो विचारमा। अनि सबैले भएपछि डायमन्ड किन दुईवटा तिनवटा मात्रै आउँछन्? सबैजना आउनु पर्यो डायमन्ड है। सबैको सफलता पाउनको लागि विश्वास छैन डिएक्सनलाई, त्यो अगाडि बढ्न सक्नु भएको छैन। र यसलाई विश्वास गरेर म गर्न सक्छु 100% भनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँले यो सफलता पाउन सक्नुहुन्छ है। Networking being connected, networking mean talking to people है। एउटा नेटवर्किङ एउटा तपाईँसँग कनेक्ट भइरहेछ होइन, तपाईँले एउटा कुराकानी गरिरहनु भएको छ, एउटा हरेक व्यक्तिसँग हामीले कुराकानी गर्नुपर्छ नेटवर्किङ बारेमा। नेटवर्किङ के हो, हरेक व्यक्तिसँग एउटा हामीले हातोमालो गरेर अगाडि बढ्नुपर्छ होइन। विश्वास गर्नुहोस्, एउटा डाक्टर लिम स्युजिनलाई हामीले विश्वास गरौँ कि उहाँले गर्दा हामी यत्रो माहौलमा हामीले एउटा दुई चार शब्द बोल्न पाएका छौँ, स्वास्थ्य पाएका छौँ, समृद्धि खुसी हामीले पाएका छौँ होइन। देश विदेशभर पनि हामीले पाउँछौँ होला केही समयपछि। भनेपछि यो उहाँको then हो, एउटा विश्वभरिको मान्छेलाई उहाँले स्वास्थ्य समृद्धि खुसी बनाउने उहाँको एउटा भिजन पनि छ है। यो युट्युब च्यानल छ, कुनै पनि व्यक्तिले एउटा मेरो एउटा पर्सनल युट्युब च्यानल छ डिएक्सनको बारेमा, यदि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले डिएक्सन टिकाराम टाइप गर्नुभयो भने सम्पूर्ण भिडियो तपाईँले हेर्न पाउनुहुन्छ। र जो व्यक्तिले प्रोग्राममा आउन सक्नु भएको छैन भने उहाँहरूले गएर पनि त्यो अपलोड गरेको भिडियोलाई हेरेर प्रोग्राममा गए मैले जानकारी पाएँ भन्ने कुरा यस्तो तपाईँले महसुस गर्न सक्नुहुन्छ। अहिले युट्युब तपाईँको धेरै छ अहिले तपाईँले है, जसमा जुनसुकै युट्युब पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
तपाईँको डिएक्सन नेपाल, तपाईँको डिएक्सन गल्फ, तपाईँको डिएक्सन यहाँ होइन टिकाराम छ, जस्तो हाम्रो यहाँ डिएक्सन पुस्ता च्याम्लिङ राई छ, त्यस्तै अहिले धेरैले खोल्नु भएको छ होइन। त्यो युट्युबमा हेरेर हामीले केही लाभ उठाउन सक्नुपर्छ जसले हाम्रो जीवन परिवर्तन होस्। बधाई छ तपाईँहरूलाई। यो स्वास्थ्यसँग सम्बन्धित व्यवसाय तपाईँको सफलताको पहिलो पाइला हो। डिएक्सनको साथै सफलता लैजान्छ। तपाईँहरूलाई हाम्रो शुभकामना छ। स्वास्थ्यसँग सम्बन्धित यो कार्यक्रममा, यो व्यवसायमा तपाईँको सफलताको पहिलो पाइला हो र डिएक्सनले तपाईँलाई साथमा दिन्छ र साथमा लैजान्छ र तपाईँ हाम्रो यो शुभकामना होइन, स्वास्थ्य बनाऊ, स्वास्थ्य समृद्धिको अवसर सबैलाई बाँडौँ, आफू स्वास्थ्य बनाऊ र एउटा अरूलाई स्वास्थ्य बनाऊ र समृद्धिको अवसर पनि सबैलाई हामीले बाँड्नुपर्छ। तपाईँ हामी मात्र स्वस्थ हुने होइन, घर परिवार साथीभाइलाई पनि हामीले समृद्धि दिउँ, स्वास्थ्य बनाऊ होइन। यो अवसर हामीले सबैलाई बाँड्नुपर्छ। Good morning DXN, thank you very much.